मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी।
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्।
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ।
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब, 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 हिसाब किताब।
मन्जिला, मन्जिला।
मेरो जिस्किने बानीले कुन दिन मलाई डुबाउँछ। त्यसरी सातै जाने गरी किन जिस्किनु परेको होला मलाई? हे भगवान, मलाई बुद्धि देऊ। अब के चाहिँ गरेर उसलाई फकाउने होला त? हुन त माया गर्ने मान्छेले एक दुईवटा गल्तीको त माफी दिनुपर्ने हो। यसरी मनमा कुरा खेलाएर बस्नुभन्दा एकल फोन हानिदिन्छु।
डायल गर्नुभएको नम्बर अहिले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय।
तपाईँले त पैसा थप्नु पर्दैन, एक महिनाभित्रमै उडाउँछु भन्नुहुन्थ्यो नि त।
भन्नु त भने हो नानी, के अनि सरकारको पोलिसी पनि चेन्ज भयो, के गर्नु अब? यसो गरेर 20,000 जति थप, तिमी अर्को महिनामा त ठ्याक्कै मलेसिया पुग्छौ ल।
मसँग त पैसै छैन दाइ, कहाँबाट थप्नु?
हेर, यस्तो राम्रो जागिर हातबाट फुत्किन नदेऊ है नानी। अब 2 दिनको टाइम छ, ल्याएर पैसा दिएर बुझायो भने तिमी मलेसिया जान्छौ, नत्र भने तिमीलाई गाह्रो छ। बाँकी तिम्रो भाग्यको कुरा हो है। ल।
कसले भन्छ भाग्य भावीले लेख्छ भनेर, भाग्य त पैसाले लेख्ने रहेछ। हातमा पैसा भयो भने भाग्य परिवर्तन हुन समय नै नलाग्ने।
अनि हामी पैसा नआउनेको भाग्य भने। दिदी, यहाँ नबस्दिनु न, गेस्टहरू बस्ने त उता हो। अहिले मेरो साउनी दिदी आउनुभयो भने मलाई गाली गर्नुहुन्छ।
यो रेस्टुरेन्ट अब तेरो दिदीको होइन, मेरो भइसक्यो। त्यही भएर तेरो दिदीले भनेको होइन, मैले भनेको मान्ने, बुझिस् नि?
अनि आशा दिदी चाहिँ?
मोरी तेरो आशा दिदी। तँलाई यहाँ बस्न काम गर्न मन भएदेखि खुरु खुरु गएर काम गर।
होइन, किन टोलाएर बस्नुभएछ?
तिमीलाई थाहा छ नि बुढी, मैले यो खेलौनाहरू, यो बलहरू, यो साइकल, यो मोटर कति दुःखले किनिदिएको उनीहरूलाई। त्यतिखेर मसँग खाजा खाने पैसा हुँदैन थियो, त्यो जोगाएर पनि उनीहरूको खुसीको लागि मैले यो सबै गरिदिएको। त्यो साइकल ल्याएको दिन कति खुसी भएको थियो, त्यसको खितखिते हाँसो आज पनि मेरो कानमा गुन्जिराखेको छ। मैले माया गरेर बाबु भनेर बोलाएको, घोडा बनेर खेलेको, काम बिगार्दा गाली गरेको, सँगै गीत गुनगुनाएको उसको कानमा चाहिँ गुन्जिन्छ कि गुन्जिँदैन होला बुढी?
जे भए पनि छोराछोरी हाम्रै हुन्, सबै कुरा याद गरेकै होलान् नि। अब अहिलेको छोराछोरी बाउआमा मात्रै भनेर बस्छन् त? आफ्नो भविष्यको लागि उनीहरूले चाहिँ मेहनत गर्नु परेन?
छोराछोरीको उज्यालो भविष्य कसरी बनाउने भन्ने कुरो अहिले आएर बुझिराखेको छु बुढी। बाबुआमाको जिन्दगी अँध्यारोमा राखेर उज्यालो जति त सबै छोराछोरीलाई पो दिनु पर्दो रहेछ बुढी।
तपाईँ जहिले यस्तै कुरा गरेर बिमारी पर्नुभएको बुझ्नुभयो? रोगसोग केही पनि छैन, चिन्ता चाहिँ लिनु भएन भन्नुभएको छ डाक्टर साहबले।
त्यो डाक्टरलाई नै थाहा रहन्छ, मलाई त रोगै लाग्यो हो नि बुढी। आफ्नो छोराछोरीलाई आफ्नै आँखा अगाडि देख्नुपर्ने रोग लागेको हो के बुढी मलाई। आफ्नै छोराछोरीको हातबाट पकाएको खाना खानुपर्ने रोग लागेको हो मलाई। तर यो रोग कसरी ठिक हुन्छ मलाई थाहा छैन बुढी।
ए धेरै कुरा नगर्नुहोस् न, यो औषधि खानुहोस्, ठिक हुन्छ।
घरबेटी आमा, घरबेटी आमा, घरबेटी आमा, घरबेटी आमा, घरबेटी आमा।
ए तिमी आयौ?
मम्मीले भाडा छोड्नु भएको थियो। लिनु।
धन्यवाद तिमीलाई। ल मम्मीलाई पनि धेरै सोधेका भनिदेऊ।
हस्, म जान्छु ल घरबेटी आमा।
अब विदेशिने नै हो सर। खै यहाँ बसेर केही गर्न सकिएन। अब तलब पाउँछ, 3 दिनमै पैसा सकिन्छ। बिहे गरेर नि के गर्ने, आफैलाई पाल्न धाउधाउ छ।
म पनि त्यही भनेर बिहे नगरिकन बस्या त नि भाइ। अलिअलि सम्पत्ति त कमाइयो, दम्पति छैन। अब मैले तिमीलाई के सल्लाह दिने हो खै?
भइगयो सर, सल्लाह भन्दा पनि मलाई पैसाको खाँचो छ। पैसा जुटाउनको लागि मलाई सहयोग गरिदिनुहोस्। हाकिम साहबबाट 1-2 लाख झर्छ कि?
अब हाकिमले बाहिर मार्केटिङमा जाँदाखेरि 2 कप चिया खाएको थियो भनेर भन्दा त पैसा झार्दैनन्, 1-2 लाख रुपियाँ पैसा।
वर्षै पछि तलब बढाउँछु भन्नुभएको थियो, बल्ल बल्ल 3 वर्षमा एक फेरो बढ्यो। चिन्ता नलिनु, पछि हेर्छु भन्थ्यो बुढाले, अहिले समस्या परेको थियो, यसो हेर्नुहुन्छ कि?
त्यही एउटा आशा त हो नि भाइ। खै अब 2-4 वर्ष काम गरे भनेर झारी पनि हाल्छन् कि, म कुरा चाहिँ गर्छु नि है। तर के गर्ने, हुने मान्छेलाई जति भए नि नपुग्दो रहेछ फेरि।
हो त सर, हुनेलाई त जति भए नि नपुग्दो रहेछ, हामी नहुनेलाई के गर्ने सर?
कोसिस, अब हामीले भनेको कोसिसै गर्ने हो क्या भाइ। आज हुन्छ कि भन्यो कोसिस गर्यो, भोलि हुन्छ कि भन्यो कोसिसै गर्यो, कोसिसै मात्रै हो। जबसम्म केही हुँदैन तबसम्म कोसिसै मात्रै गरिरहने हो, अरू के विकल्प छ र ल भन त।
अन्तिम विकल्प भनेको त विदेशिनु नै हो सर।
तिमीहरूलाई के थाहा छ केटा हो, मन्जिलामा जे छ नि त्यो अरू कहाँ हुन्छ यार। ओहो हाकिम साहब नमस्कार। हाकिम साहब, ए केटा, हाकिम साहब हजुर त आज गजब साइडमा आउनुभयो नि। झन् आज त यो रेस्टुरेन्टको चिया छ नि हजुरको, गजब स्वाद छ, खाइरहँ जस्तो।
के कुरा गर्नु, तारिफ गरेर साध्य छैन हाकिम साहब।
ए हो र भने आज त्यस्तो के भयो यहाँ?
यहाँ नयाँ साउनी आएको छ हाकिम साहब, क्या नयाँ साउनी।
हाकिम साहब, पुरानो साउनी भन्दा त नयाँ साउनी त 3 गुणा राम्रो चुहाएको रहेछ यार।
हाकिम साहब, साउनीलाई त मैले मन पराएको छु, साह्रै मन परेको छ। हजुर आँखा नलाउनुहोस् है।
ल ल, यहाँ भएको जति सबै तपाईँहरूकै हो। म त घर परिवार भएको मान्छे, मैले त दायाँ बायाँ आँखा लाउनै मिल्दैन।
ल लिनुहोस् लिनुहोस्। हेर केटा हो, भनिदिया छ नि, साउनी चाहिँ तिमीहरूको, तर मन्जिलालाई चाहिँ तिमीहरूले आँखा नलाउने फेरि। मन्जिला त मेरो हो मेरो।
हजुर कतिखेर आउनुभयो? मैले त यादै नगरिरहेको।
रेस्टुरेन्टको साउनी भएको छेउ, के याद गर्छौ त मलाई तिमीले?
हजुर पनि जिस्किनुहुन्छ सर। म जहाँ जे भए पनि हजुर त मेरो लागि भगवानै हो नि। हजुरलाई त नि सर, म त यो जिन्दगीभरि बिर्सिन सक्दिनँ नि।
अब कुरा गरेर र तिमीलाई कसले सक्छ र के? तिमी पहिले म कहाँ काम गर्दा नि कुरै गरेर सामान फटाफट बिगाउँथ्यौ। अहिलेका केटाहरू राखे झुर परेछन्, सामान गएन भनेर खालि मलाई टेन्सन मात्रै दिन्छन्।
कि म पनि यो रेस्टुरेन्ट छोडेर उतै काम गर्न आउँ त सर?
हेर न, कति कुरा गर्न जाने कि हेर्नु। ऊ बेलामा जागिर नछोड भन्दाखेरि छोडेर गयो, अहिले आएर फेरि कुरा गरेर कति जाने कि हो तिमीले?
त्यो त बाध्यता नि सर, मलाई पनि मन भएर कहाँ छोडेकी हो र? त्यही गल्ती महसुस गरेर पछुताएर बसेको मान्छेलाई हजुरले नयाँ जीवन दिनुभएको छ। त्यही भएर म त हजुरलाई भगवानै मान्छु नि सर। हजुर त मेरो लागि भगवानै हो।
भगवान मात्रै भन्ने होइन, बेला बेलामा प्रसाद चढाउन पनि आउनु। तिम्रो र मेरो हिसाब किताब मिलाउनु परेन।
घरपेटी साउनी, ओ घरपेटी साउनी, घरपेटी साउनी, ओ घरपेटी साउनी। नमस्ते, म भाडा तिर्न आएको। तपाईँको घर भाडा हाम्रो तिर्नु छ, त्यही तिर्न आएको। तपाईँलाई 17, 18, त्यही 5000 तपाईँको घर भाडा दिएँ गर्नु न। अनि तपाईँले अलिकति ध्यान दिनु पऱ्यो, हाम्रो छेउको छिमेकीलाई अलिकति हेरिदिनु पऱ्यो। हाम्रो छेउको घर बस्नेले हल्लागल्ला गरेर हामीले अरूलाई भन्न मिल्दैन। तपाईँले अलिकति त्यति चाहिँ अलिक याद गरिदिनु पऱ्यो। अलि हल्लागल्ला धेरै छ।
तपाईँ चिन्तै नगर्नुहोस् न, म सम्झाइहाल्छु नि। टाइम टाइममा भाडा ल्याएर दिने मान्छेलाई त म डिस्टर्ब हुनै दिन्न नि। सबैले यसरी पैसा ल्याएर बुझाउँछन्, त्यो मन्जिरालाई चाहिँ जति भने पनि कहिल्यै मान्ने होइन, पैसै ल्याएर दिने होइन। त्यो यसलाई पक होइन, यसलाई त के गर्ने होला? नाक मुखै देखिन्न, जहिले पनि चाबी लगाएको हुन्छ। यसलाई के गर्ने होला है?
नमस्कार सर,
नमस्ते।
के लिनुहुन्छ?
म त ओहो टेबलै फोहोर रहेछ, टन्न खाउँ भनेर आएको, कस्तो फोहोर रहेछ हेर्नुहोस् त टेबल।
मन्जिला, ओइ मन्जिला,
हजुर दिदी,
तँलाई यो टेबल सफा गर भने होइन मैले? सफा गर्नु पर्दैन?
टेबल त मैले अघि नै सफा गरेको।
ए सफा गरिस् तैँले?
दिदी छोडिदिनु।
यही हो तैँले सफा गरे?
दिदी, दिदी छोडिदिनु।
काम नगर्नुको नतिजा यस्तै हुन्छ, बुझिस् नि? जा अब जा। सर, के लिएर आउँ हजुरलाई?
हे भगवान, कुन जन्ममा गरेको पापको सजाय दिँदै हुनुहुन्छ? नगरेको गल्तीको सजाय पनि बारम्बार किन पाउँछु मैले? मेरो प्रार्थनामा के कमी भयो भगवान? किन यसरी मेरो परीक्षा लिइरहेको छौ? तिम्रो परीक्षामा पास हुन म के गरौँ भगवान, के गरौँ? मसँग अब धेरै सहन सक्ने क्षमता छैन भगवान। छिट्टै मलाई तिम्रो परीक्षामा पास गरिदेऊ। मेरो जिन्दगी फेल हुन लागिसक्यो भगवान। म फेल हुन आँटिसकेँ, म फेल हुन आँटिसकेँ भगवान, फेल।
लिनुहोस्।
हामीसँग सँगै बसेर चिया खान मिल्दैन?
होइन, म त खाँदिनँ।
जानुहोस् न जानुहोस्, चिया लिएर आउनुहोस्।
होइन, उता काउन्टरमा फेरि मेरो हिसाब बिग्रिन्छ।
त्यो हिसाब किताब मैले मिलाउला नि, केही चिन्ता नलिनुहोस् न। आउनु न, बस्नु, खानु चिया। कति मिठो चिया रहेछ नि, हजुरले बनाए जस्तै छ त चिया।
मैले नै बनाएको हो।
साह्रै मिठो छ त।
कविता, जबसम्म आकाशमा सूर्य चन्द्र चम्किरहन्छ तबसम्म यो मुटुमा तिमीलाई सजाइरहन्छु। तिमीलाई विश्वास लाग्दैन भने यो मुटु आगोमा जलाउन सक्छु। अझै पत्यार लाग्दैन भने अहिले नै तुरुन्त गएर यो सडकमा यो शरीरभरि गाडीको चक्का कुदाउन सक्छु। आखिर किन पोखरा जान मान्दैन? के तिमीले घात त गरिरहेका छैनौ? तिमीले मलाई माया गर्दैन कि भन्ने मलाई डर लागिरहेको छ।
धोका दिएको होइन, मेरो मम्मी बाबाले पठाउनुहुन्न त अनि म कसरी जानु?
तिमी मसँग घुम्न जान्छौ कि तिम्रो जिन्दगीबाट म सधैँको लागि टाढा अस्ताउन नपरोस्।
सबैतिर सफा गरिस् नि तैँले?
अँ दिदी गरेँ।
ल त्यसो भए आज त घर जा, भोलि चाहिँ आजभन्दा छिटै आइज नि फेरि।
दिदी मैले यहाँ काम गरेको पनि एक महिना पुगिसक्यो। आज पैसा दिन्छु भन्नुभएको थियो आशा दिदीले।
मैले के गरौँ त? तेरै आशा दिदी हो क्यारे, जा तेरै आशा दिदीसँग गएर माग तलब।
त्यसो नभन्नु न दिदी, मेरो एक महिनाको मेहनत दुःख सम्झेर भए पनि तलब त दिनु न।
मैले तेरो दुःख बुझ्नलाई तेरो दुःख देखेको हुन पर्यो नि। आज एक दिन दुःख गरेर एक महिनाको तलब खान खोज्छे।
आज मैले पैसा लगिनँ भने कोठाभित्र छिर्नै दिनुहुन्न। घरपेटीले पैसा मागेको मागै हुनुहुन्छ। मैले काम गरेको पैसा त हो नि, प्लिज दिदी, मलाई तलब दिनु न।
काम गर्न मन छैन भने तँ जा यहाँबाट, गइहाल, भोलिदेखि नआइज। तलब तलब भनेर मेरो दिमाग नखा है। तँ जस्तो काम गर्ने त कति पाइन्छ पाइन्छ यो सहरमा। मान्छेहरू छटपटेर हिँडिरहन् काम नपाएर।
दिदी, मेरो दुःखलाई बुझ्नुहोस् न। म अझ धेरै मेहनत गरेर काम गर्छु, तपाईँलाई कहिले गुनासो गर्दिनँ र गुनासो हुने बाटो पनि दिन्न। मलाई पुरै तलब नदिए पनि 5000 मात्र भए पनि दिनु न दिदी। 5000 लगेर घरपेटीलाई दिन पाएँ भने मेरो बस्ने वासस्थानको ठेगान लाग्थ्यो।
होइन, आज यसलाई अलिकति दया देखाइदिउँ कि क्या हो। आज यसलाई दया देखाएँ भने त भोलिदेखि यसलाई काम जोताएर लाउन पाउँथे। अनि फेरि अर्को मान्छे पनि भन्ने बित्तिकै कहाँ पाउनु। 2, 3, 4, 5। ल याद गर्ने फेरि, तैँले मलाई धोका दिस् भने नि तँलाई म पानी मुनि गए पनि छोड्दिनँ।
दिदी, मलाई 20 रुपियाँ दिनु प्लिज दिदी, दिनु।
20 रुपियाँ त छैन त भाइ,
मलाई गाडी भाडा चाहियो।
पैसै छैन। हेर, 20 रुपियाँ छैन कि मसित। भाइ, भाइ, मेरो पैसा प्लिज, मेरो पैसा देऊ न भाइ, प्लिज, मलाई खाँचो छ भाइ। भाइ, मेरो पैसा।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप रिस पोख्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।